गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनहरि बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन् हो तिनैको आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्दछौँ। कार्यक्रमको सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै भ्रष्टाचार बढिरहेको छ, कतै अन्याय अत्याचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590851 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ एक रिपोर्ट लिएर। आज हामी रूपन्देही जिल्लाको रोहिणी सिंचाई आयोजना सम्पन्न भइसक्न लाग्दा आयोजना नै फेल भएको विषय उठान गर्न गइरहेका छौँ। झन्डै आधा अर्ब लगानीमा बनेको आयोजना निर्माण कार्य सम्पन्न हुने बेलामा फेल हुनु र अर्को डिपिआर तयार गर्नु कस्तो विडम्बना होला। आम सर्वसाधारण जनताले पसिना बगाएर तिरेको करले बनेको आयोजना औचित्यहीन हुनु, नेतृत्वकर्ताको कमजोरी र राम्रो भन्दा हाम्रो भन्ने प्राथमिकतामा राख्दा समस्या सिर्जना भएको हो। कतै विकास नभएर भौतारिरहनु पर्नेछ भने कतै भएको बजेटलाई पनि सही सदुपयोग गर्न नसक्दाखेरि राज्यको ढुकुटी सकिएको छ। 2072 सालमा संविधान मार्फत संविधान जारी गरेपछि दलहरूको साझा भनाइ थियो, राजनीतिक सङ्क्रमण र अस्थिरता अन्त्य गर्यौँ, अब आर्थिक समृद्धिको बाटोमा अघि बढ्छौँ। 2074मा संसदीय चुनावको बेला राजनीतिक दलहरूले सुनाएको योजनालाई अहिले फर्किएर हेर्ने हो भने राजनीतिक दलहरूप्रतिको वितृष्णा किन बढ्दैछ त भन्ने प्रश्न हुन्छ। कागजी विकास शब्द सञ्जाल र महत्त्वाकांक्षी योजना घोषणा गर्न नेपालका राजनीतिक दल माहिर मानिन्छन्। चुनावपछि राष्ट्रिय दलको मान्यता पाएका सबै दलले सत्ताको स्वाद चाखे, तर आफ्नो पुरानो प्रवृत्ति र शैली बदलेनन्। 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनका लागि प्रमुख दलहरूले गरेका घोषणाको अक्षरांश अध्ययन गरेर आर्थिक वर्ष 2078-79 को अन्तिम उपलब्धि तथ्य तथ्याङ्कसँग तुलना गर्दा दलहरूले जनतामाथि स्पष्ट बेइमानी गरेको स्पष्टै हुन्छ। यसले उनीहरू जनताको विवेकमाथि कतिसम्म मजाक गर्छन् भन्ने देखाउँछ। तत्कालीन वाम गठबन्धन नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त घोषणापत्र, नेपाली काङ्ग्रेस र तत्कालीन सङ्घीय समाजवादी फोरम लगायत अन्य पार्टीको घोषणापत्रहरू हेर्दा अधिकांश बाचा कागजमा मात्रै सीमित छन्।
चुनावपछि करिब 3.5 वर्ष तत्कालीन नेकपा र नेकपा एमाले सत्ताको नेतृत्व गर्यो। करिब 1.5 वर्ष काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पायो। दुवै सरकारमा नेकपा माओवादी केन्द्र प्रमुख सत्ता साझेदार रह्यो। जनता समाजवादी पार्टी पनि दुवै सरकारमा सहयात्री दल रह्यो। 2074 को निर्वाचनमा दलहरूले जनता समक्ष के बाचा गरेका थिए, आज परिणाम के छ भनेर विश्लेषण गर्दा उनीहरू चुनावमा जनता समक्ष गरेका बाचाप्रति न्यूनतम पनि संवेदनशील छैनन् भन्ने देखाउँछ। रूपन्देहीको रोहिणी सिंचाई आयोजना आजभन्दा करिब 5 वर्ष अगाडि 74 करोड लागतमा सुरु गरियो। 2074 जेठ 4 गते रूपन्देही क्षेत्र नम्बर 1 का माननीय सांसद अब्दुल रजाक, छविलाल विश्वकर्मा र प्रदेश तथा स्थानीय तहका नेताहरूको उपस्थितिमा धुमधाम साथ उद्घाटन भयो। 2077 जेठ 3 गतेसम्म सम्पन्न गर्ने भनिए तापनि काम भने अधुरै रह्यो। 6-7 वर्षका बच्चादेखि वृद्धसम्मका मानिसलाई थाहा छ कि पानी सधैँ तलतिर बग्छ, तर रोहिणी सिंचाई आयोजनाको काम तलबाट पानी माथि बगाउनेतिर भयो। रोहिणी नदी उत्तरबाट दक्षिण बगेको छ। यस क्षेत्रका माननीय सांसदहरूले आयोजना सुरुवात गर्दा मैले ल्याएको भनेर जस पाउनको लागि हानथाप गरे। दक्षिणतिर बगेको नदीलाई उत्तरतर्फ बगाउन नहर खने, पानी माथितिर नबगेपछि एक अर्कामा दोषारोपण बाहेक केही भएको छैन। देवदह, तिलोत्तमा, रोहिणी र ओमसतैया गरी कुल 1500 हेक्टरमा सिँचाइका लागि लिएको लक्ष्य अहिले अलपत्र अवस्थामा छ। त्यति मात्रै होइन, देवदह नगरपालिका वडा नम्बर 2 स्थित दुर्गा मन्दिर टोलमा बनेको ड्यामले त्यहाँको गाउँ नै वर्षायाममा जोखिममा छ। ड्याम बनाए पश्चात गाउँमा बाढी पसेर घर नै भत्किए। वर्षायाममा आउने बाढीबाट स्थानीय त्रसित छन्। त्रसित हुन पनि स्वाभाविकै हो, एकपटक बाढीले घरबार विहीन बनाइसकेपछि। अब्दुल रज्जाक सांसद हुँदा उद्घाटन गरेको आयोजना नेकपा एमालेबाट छविलाल विश्वकर्मा सांसद बने, तर उक्त आयोजनामा इट्टा थप्ने काम भएन। आफ्नै क्षेत्रमा बनेको आयोजना सम्पन्न गर्नको लागि 5 वर्ष सांसद बन्दा विश्वकर्माले रमिते हेर्नु हुँदैन थियो। दर्शकबिन, अब हेरौँ ग्राउन्ड रिपोर्टको टिमले तयार पारेको एक रिपोर्ट, तर केही बेरको विश्रामपछि।
अपराध र अपराधजन्य क्रियाकलाप जसले हाम्रो समाजलाई विकृत र विसङ्गतिपूर्ण बनाएको छ, हामी त्यस्ता अपराध र आपराधिक घटना जसको साधन र साध्य, जसको कारण र कार्य हामी जस्ताको त्यस्तै देखाउनेछौँ। अपराध मुक्त समाज निर्माणका लागि हाम्रो अभियान, नागरिक पत्रकारिताका लागि समता टेलिभिजनमा कार्यक्रम क्राइम रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यति बेला ग्राउन्ड रिपोर्टको टिम रूपन्देहीको रोहिणी, ओमसतिया, तिलोत्तमा र देवदहका सिँचाइ आयोजनाका लागि भनेर करिब आधा अर्ब रुपियाँ खर्च गरेर 2074 सालमा रोहिणी सिँचाइ आयोजना शुभारम्भ गरियो र यो आयोजना 2077 सालमै सम्पन्न गर्ने भनिए तापनि यो आयोजना अहिलेसम्म पूर्णता पाउन सकेको छैन र यो आयोजना सम्पन्न हुन सकेको छैन र यो जुन बनाउने सिँचाइ आयोजना बनाउने क्रममा गलत ढङ्गबाट आयोजना निर्माण गर्दाखेरि यस क्षेत्रमा वर्षायाममा डुबान हुने समस्याले गर्दाखेरि यो आयोजना अहिले अलपत्र अवस्थामा छ र यो सम्पन्न नहुने अवस्थामा पनि पुगिसकेको भन्ने हामीले जानकारी पाए पश्चात ग्राउन्ड रिपोर्टको टिम अहिले यहाँ आएर बुझ्दैछौँ र हेरौँ यहाँका स्थानीयहरूले के भन्दै हुनुहुन्छ, यो आयोजना कतिको प्रभावकारी छ र यसले समस्या सिर्जना गरेको छ या प्रभावकारी छ, उहाँहरूकै आवाजमा हामी देखाउनेछौँ। दर्शकवृन्द,
चाहिँ सिँचाइको विषयमा चाहिँ नराम्रो राम्रै चाहिँ सोचेको हो र काम गर्दा चाहिँ केही त्रुटिहरू आउँदो रहेछ भनौँ। अलिकता चाहिँ भने जस्तो चाहिँ त्यो ठाउँमा चाहिँ नभएर केही चाहिँ तल भएकोले त्यो बाँध चाहिँ उल्टो चाहिँ उत्तरतिर गएर अनि फेरि चाहिँ पूर्व फर्किने अनि फेरि दक्षिण फर्किने त्यस्तो दुई तिन ठाउँमा चाहिँ मुडहरू चाहिँ परेकोले चाहिँ अलिकता चाहिँ त्यहाँ समस्या छ। ठुलो चाहिँ बाढी आएको बेलामा चाहिँ त्यो बाढीले चाहिँ त्यो खोलामा ओभरफ्लो भएर दाहिने बायाँ चाहिँ पूर्व पश्चिम चाहिँ हानेर चाहिँ क्षति पुऱ्याएको पनि अवस्था हो। बाढी बिरुवाबाट परेर चाहिँ कसैको घर पनि गएको, बाख्रा मरेको, त्यस्तो अवस्था चाहिँ भोगेको हो जनताले, यहाँको जनताले। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ त्यसबाट फेरि चाहिँ अगाडि चाहिँ यो सामुदायिक वनमा चाहिँ अलिकता चाहिँ रोकावट थियो, त्यसबाट चाहिँ क्लियर गरेर फेरि बाँध खनेर चाहिँ ल्याएको हो। अब त्यो ल्याएको ठाउँबाट चाहिँ अहिले बाटोसम्म चाहिँ आछ, बाटोसम्म चाहिँ त्यो ढक्कनको सिस्टम चाहिँ गरिराखेको छ। अब त्यो ढक्कनमा चाहिँ अब घर गाउँ नजिक छ, त्यसमा पानी चाहिँ दह बसेको छ, त्यसमा चाहिँ अलिकता बालबच्चाहरूको चाहिँ अलिकता चाहिँ खेलाड जस्तो चाहिँ हुन्छ कि जस्तो हामीलाई चाहिँ अलिक डर लाग्दो पनि सम्भावना चाहिँ लागिराखेको छ। र अहिले अब त्यसबाट चाहिँ उपरान्त यहाँ चाहिँ अब कहिले टेन्डर पर्ने हो, के के गर्ने हो या कुन तरिकाले बनाउने भन्ने कुरा यति चाहिँ ठ्याक्कै चाहिँ भन्नु चाहिँ अलिक सक्नेवाला चाहिँ मैले चाहिँ देखिएको छैन।
यो सिँचाइले त अलि अप्ठ्यारो पारिरहेको छ। अब बाढी आउने पस्ने यस्तो समस्याहरू बनाइदिइरहेको छ।
यो बाढी आइसकेपछि के कस्ता यहाँ क्षति पनि भयो भन्ने सुनेको थियौँ, के के भएको हो?
क्षति भयो भने बाख्रा मऱ्यो 4-5 वटा, सबैको अब घर भत्कायो, अनि अब कपडा लत्ताहरू हिनाबिना गऱ्यो, घर पल्टायो।
त्यो भइसकेपछि के भयो? अब स्थानीय नेताहरूले चाहिँ के गर्नुभयो अथवा तपाईँहरूलाई सहयोग गर्नुभयो गर्नु भएन कि?
सहयोगभन्दा त्यो अलिअलि रासनहरू, हल्का कपडाहरू अलिअलि, अनि नगरपालिकाबाट 10,000, कोही बेला 5,000।
तपाईँ के भन्नुहुन्छ, यो नहर बनाएर यहाँका स्थानीयलाई फाइदा हो या घाटा हो, के हो?
स्थानीयलाई त हामीलाई त घाटै पारिरहेको छ। अब नहरले अब पहिला राम्रै होला भन्ने भयो कि, अहिले अब बन्दैछ त अब सिरानीतिरबाट जाँदैछ। यसले अब भविष्यमा राम्रो होला जस्तो छैन हेर्दाखेरि।
यो चाहिँ जुन सिँचाइ आयोजना छ, रोहिणी सिँचाइ आयोजना, यसले यहाँका स्थानीयलाई के कस्तो प्रभाव पारेको छ, के छ?
सिँचाइको व्यवस्था हामीसँग सबै छ, बोरिङहरू छ, यहाँ बोर्डिङ छ, हामीले घन्टाको पैसा तिर्छौँ, आफै आफै हुन्छ यहाँ सिँचाइको। तर यो जुन नहर बन्यो नि त्यसले गर्दा यहाँको स्थानीय बासिन्दालाई चाहिँ धेरै मर्का पऱ्यो क्या। मेरै घरमा पनि पानी पस्यो क्या, तर धन्न यस्तै घर थियो र भत्केन, उहाँहरूको माटोको घर थियो, उहाँ भत्कियो। यो कुनै बाटो छैन, यहाँबाट कताबाट बाटो आउँछ र? यो नहर बनाएको यहीँनिर छ, यहीँ छ, मेरो घरमा पसेको, यति यति मेरै घरमा पसेको थियो पानी।
यो पानी पसेर के कस्तो क्षति भयो, के भयो सबै यहाँ गाउँ?
12-13वटा घर भत्कियो, उहाँहरूको बाख्राहरू पनि बगाए, सबै मऱ्यो। त्यस्तो त्यस्तोहरू घटनाहरू घटे यहाँ। तर त्यो धनजन चाहिँ गयो होइन, तर त्यो मान्छेहरूलाई चाहिँ क्षति चाहिँ भएन।
हजुरको नाम चाहिँ?
मेघबहादुर गुरुङ, म दुर्गा मन्दिर टोलबाट टोल विकास संस्थाको संयोजक।
जस्तो तपाईँको टोलहरूमा जुन एउटा आयोजना छ, सिँचाइ आयोजना, त्यो सिँचाइ आयोजनाले तपाईँको टोलमा के कस्तो असर परेको छ, के छ अवस्था भन्नु?
अहिले त्यो असरहरू भन्दाखेरिमा अब हाम्रो गाउँ हाम्रो टोलमा जुन यो ड्याम बनाइएको छ होइन, त्यो ड्याम कस्तो योजनाले बनाएको, के तरिकाले बनाएको, त्यो हामीले अझै बुझ्न पनि पाइएको छैन होइन, बुझ्न सकिएको छैन। त्यसको पानी जाने कता हो, कुलो पनि अब ठ्याक्कै जङ्गलको बिचोबिच लगेछ, त्यो पनि उत्तरतिर लगेको छ होइन। त्यो भोलि समस्या त धेरै देखिएछ त्यसमा होइन सर। तर त्यो समस्यालाई समाधान कसरी गर्ने हो त? अब सुन्नमा त बाबुबाजेको पालोदेखि सुन्नमा त आउँछ कि खोला त दक्षिणतिरै बग्छ होइन, यो त उत्तरतिर बगाइराखेको छ, कसरी बगाएछ होइन? यो कुन डिपिआर, कस्तो डिपिआर बनाएको त्यो थाहा भएन। अब यो त जसले यसको टेन्डर लियो उहाँहरूलाई थाहा होला यो कुराहरू त होइन। भनेपछि हाम्रो टोललाई चाहिँ नि अहिले दुर्गा मन्दिर टोल जुन छ हाम्रो पेटबनियाको, त्यहाँ जङ्गलको छेउमा बसोबास छ, त्यो टोललाई चाहिँ नि एकदमै के अरे भन्नाले एकदमै घातक छ कि एकदमै दुःख छ। किनभने दुईचोटि त त्यहाँ बाढी पसिसक्यो, बाख्राहरू मऱ्यो त्यहाँ होइन, कति बाख्राहरू मऱ्यो, अनि तपाईँको कति घरहरू भत्कियो। एकजनाको घरहरू त अब यहाँबाट अब प्रतिनिधिहरू सबै मिलेर सङ्घ संस्थाको मान्छेहरू मिलेर चाहिँ नि उहाँहरूको घर त निर्माण गरिदिएको छ, बाँकी घर त अझै बनेको पनि छैन होइन। र केन्द्रमा जुन लेखेर पठाएको, फोटो पठाएको, त्यो पनि अझै त्यसको कुनै सुनाइ पनि भएको छैन। हाम्रो गाउँमा धेरै समस्या छ, त्यो ड्यामले गर्दाखेरि धेरै नै समस्या छ। त्यो ड्यामलाई अब फेरि बनाउने हो कि त्यत्तिकै नै राख्ने हो है, त्यो पनि हामीले बुझ्न पाएको छैनौँ होइन। बुझ्नु पर्यो, बुझाउनु पर्यो नि होइन। प्रतिनिधि कोही त्यसको आएर यो फेरि बनेर यसरी गर्ने हो, यसरी जाने हो। त्यहाँ त लालसा के देखाइयो भन्दाखेरि त्यहाँ त ताल बन्ने भयो, डुङ्गा चल्ने भयो, यहाँ त विकासै विकास हुने भयो भन्ने लालसाहरू पनि देखाए पहिलाको जुन कन्ट्र्याक्टर जो जनप्रतिनिधिहरू भयो अनि तपाईँको यो ठेकदारहरू भयो होइन, उहाँहरूले धेरै लालसाहरू देखाए होइन। पर्यटक क्षेत्र बन्छ, यहाँ त विकासै विकास हुन्छ भनेर चाहिँ भन्नुभयो। तर त्यो विकासभन्दा पनि उठीबास चाहिँ नि भएको छ है। त्यहाँ ड्यामको जुन बिचको भाग छ त्यसलाई फोडेर त्यसमा चाहिँ नि यो तपाईँको ढोका सिस्टम, ढोका हाल्ने, पानीको बहाव धेरै हुँदाखेरि चाहिँ नि त्यसलाई खोल्ने होइन, त्यसपछि चाहिँ नि पानी नहुँदा, पानीको बहाव कम हुँदाखेरि चाहिँ नि, बाढी कम हुँदाखेरि त्यसलाई बन्द गर्ने र ताल यथावत राख्ने भन्ने कुराहरू पनि सुन्नमा आएको छ। तर हामीसँग त्यो टोल विकासलाई त्यो त जानकारी छँदै छैन होइन। तर यो बाहिर बाहिरबाट सुनेको कुरा होइन, सर्वे पनि गरिसक्यो भन्ने कुरा पनि छ होइन। तर खै लाग्दैन कि त्यो के अरे क्लियरी कन्फर्म त्यो कुरा हुन्छ होला भन्ने पनि लाग्दैन, किनभने पहिलाकोले तर्साइसक्यो नि होइन र। पहिलाकोले तर्साइसक्यो कि हामीलाई त, जनतालाई त एकदमै तर्साइसक्यो त्यहाँ। यस्तो यस्तो राम्रो यस्तो लालसा दिएर चाहिँ नि अहिले त्यति नराम्रो चाहिँ नि ऊ भएको छ होइन। र यो हाम्रो रजकजी सभासद हुने पालामै हो यो शिलान्यास भएको भन्ने पनि सुन्छु मैले होइन। तर हो कि होइन त्यो यथार्थ कुरा त मलाई त्यति थाहा छैन होइन। अहिले भर्खरै म लगभग 3 महिना जति भयो यो टोल विकास संस्थाको संयोजक बनेको होइन। र टोलको विकृति भनेको त्यही हो हाम्रो, के टोललाई त नि एकदमै दुःख छ होइन। कसरी हुन्छ यसको समाधान हामीले पाउनु पर्यो।
दर्शकबिन, हामीले जुन नदीको तटबन्धको विषयमा देखाइरहेका थियौँ, जुन सिँचाइ आयोजनाको बारेमा, र त्यसपछि देवदह नगरपालिका वडा नम्बर 2 मा पर्ने यो रोहिणी सिँचाइ आयोजनाको वडा नम्बर 2 का अध्यक्ष दलबहादुर राजकोटीसँग यहाँ परेको समस्या के हो र के कस्तो अवस्थामा जनप्रतिनिधिहरूले यो सिँचाइ आयोजनाका लागि के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने भन्दै हुनुहुन्छ, यावत विषयमा हामी चाहिँ कुराकानी गर्दैछौँ। जस्तो तपाईँ चाहिँ यहाँको जनप्रतिनिधि हुनुहुन्छ र यहाँ चाहिँ बेला बखत बाढी पस्यो भन्ने पनि हामीले सुनिरहेका हो, समाचारहरू हामीले सुनिरहेको हो, र यो अवस्थामा चाहिँ तपाईँहरूको भूमिका के र यो कसरी काम अगाडि बढ्दैछ? अहिले काम पनि स्थगित भएर फेरि अर्को नयाँ टेन्डर लाउने, यो पुरानो चाहिँ टेन्डर फेल भयो भन्ने पनि छ, के हो खासमा?
यो वास्तवमा यो हाम्रो वास्तवमा देवदह नगरपालिकाको वार्ड नम्बर 2 पेटबनियाको यो जुन तटबन्धनको लागि विगत 74 सालदेखि यो काम तटबन्धन हुँदै आएको र त्यसमा यो राज्यले जुन एउटा केन्द्र सरकारले उद्घाटन गरेको 74 सालमा हो र त्यसमा राज्य केन्द्र सरकारले त्यसलाई सम्पन्न गर्न अलि त्यसमा त्यहाँ ध्यान नदिएको जस्तो देखेको छु मैले अहिले मेरो आफ्नो जनप्रतिनिधिको हैसियतले मैले बुझ्दाखेरि। र त्यहाँ 76 साल र 77 सालमा बाढी पसेर 12 घर विहीन गरायो। त्यहाँ राज्यको कुनै पनि अहिले त्यो ठेकदारहरू छैन, त्यहाँ राज्यले केही हेरेको पनि छैन। त्यो गराउने लक्ष्य के हो? या उत्तरपट्टिबाट पानी उकालो चलाएर घुमाइएको छ, दक्षिण लग्ने भन्ने बुझेको छु। त्यो विषयमा अहिले यो त्यहाँ पर्यटकीय क्षेत्र बनाउने भनेर जुन एउटा हाम्रो छविलाल रजाक नेपाली काङ्ग्रेसका सभासद उहाँले उद्घाटन गर्नुभएको र छविलाल विश्वकर्मा ज्यू सभासद भएपछि र यो केन्द्र सरकार दुवैले यो अहिलेको यो गठबन्धन सरकारले पनि त्यहाँप्रति केन्द्र सरकारले नजर लगाइएको छैन र तल्लो सदन यो तल्लो स्थानीय सरकारबाट देवदह नगरपालिकाबाट त्यो 2-4 लाख 8-10 लाख रुपियाँ विनियोजित गरेर केही काम गर्न त्यहाँ सकिँदैन। ठुलो योजनाको काम हो। त्यस कारणले गर्दा केन्द्र सरकारले छोडेपछि तल्लो निकायले गर्न केही पनि सकिरहेको छैन। म आफू पनि सकेको छैन भन्न पर्छ र यो केन्द्र सरकारले नै हेर्नुपर्छ। यो पेटबन्दीको बाँध चाहिँ त्यहाँ पर्यटकीय क्षेत्रहरू बनाउने भन्ने कुराहरू ढ्वाङ फुकिएको थियो। नेपाली काङ्ग्रेसका त्यहाँ अब्दुल रज्जाकजी, बालकृष्ण खाँडोले निकै कुराकानी गर्नुभएको थियो के अरे त्यो कामहरू चाहिँ अधुरो आजसम्म अधुरै गराउनु भयो। त्यहाँ विभिन्न 12-13 जना विदेशी मुसहर भन्ने हाम्रो त्यहाँको बसोबासी थाई बसोबासी भाइ हुनुहुन्थ्यो, त्यहाँको घर बगायो। यहाँ टोल विकास संस्था स्थानीय सरकार यो देवदह नगरपालिकाबाट हामीले केही करकट पाता दिने र के अरे टोल विकास संस्थाबाट खाद्य वस्तुहरू कपडाहरू दिएर हामीले सानो बस्ने घर समेत गराएका थियौँ। त्यो बाढीले क्षति गरायो, धेरै दुई पटकसम्म गरायो। यो साल पनि गराउने थियो। बर्सातको कारणले गर्दाखेरि हामी पनि त्यो सुरक्षित हुनको लागि हामी तमता पारेर हामीले भगायौँ, त्यहाँ हुन दिएनौँ। र यो सम्पन्न नगर्ने हो भने त्यहाँ पेटबन्दीवासीका दाजुभाइहरूलाई उठाउने र त्यो विस्थापित गराउने गर्छ त्यो नदीले, कजरा नदी र रोहिणी नदीले। त्यो नदीमा हामीले राज्य सरकारले त्यहाँ हेरेन भने त्यहाँबाट त्यो त्यहाँ बसोबास गर्ने दुर्गा मन्दिर टोल विकास संस्थाका त्यहाँ बसोबासीहरूलाई त्यहाँ उठाउने मैले देखेको छु। र केन्द्र सरकारले छिटोभन्दा छिटो पहल गरोस्। त्यो नदी कहाँ पुर्याउने हो, त्यो कुलो कहाँ सिँचाइ गर्न पुर्याउने, त्यो पुऱ्याओस् र त्यहाँको बसोबासी जनताहरूलाई चाहिँ नियन्त्रणको काम पनि होस्, उहाँहरूको पनि काम होस् भन्ने मैले केन्द्र सरकारसँग आग्रह गर्न चाहन्छु।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, हामीले सिँचाइ आयोजना अलपत्र पारेको रिपोर्ट देखायौँ। यस क्षेत्रमा मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनमा सही प्रतिनिधि चुन्न नसक्दा विकासका काम अलपत्र हुन्छन्, विकासभन्दा विनाश हुन्छ, राज्यको ढुकुटी सकिन्छ। त्यसैले निर्वाचनबाट सही र योग्य व्यक्ति चुनौँ। अहिले लोभ लालचमा परेर बिकियो भने फेरि 5 वर्ष नेताले रजाई गर्नेछन्, जनताले सधैँ दुःख पाउनु पर्ने हुन्छ। भोट माग्न आउने नेतालाई के गर्नुभयो 5 वर्षमा भनेर प्रश्न सोध्ने गरौँ। विगतमा काम नगर्नेले अहिले जितेर काम गर्नेवाला छैनन्, त्यसैले भोट हाल्ने बेला विचार पुर्याउँ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। दर्शकबिन, आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ।
आजको यो रिपोर्टको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590851मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासे दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला र सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रस्तुत गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।